सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 10 धोबिया धारका लालदेव सदाय खरले बारेको छाप्रोमा 3 छोरी र श्रीमती सहित 5 जनाको परिवारसँग बस्नुहुन्छ। मुस्किलले चिसो छेक्ने छाप्रोभित्र उनीहरूको ओछ्यान, पराल र ओढ्ने पातलो कपडा छ। छोराछोरी पनि चिसिएर आधा रातमै उठेपछि न्यानो बनाउने उपाय आगो मात्रै हो।
घर नहि है, टाट लगबो लए नहि सकै छी। आब बाल बच्चाके पालू कि हम कमबै लए जाउ? आ छोट छोट बच्चा है मालिक, आब देखियौ चद्दरि या एहन गमछा ओढ़ि कऽ।
एहने कर्मचारी सब आयल छलै घुमै फिरै लए, नेता सब तऽ नहि आयल है।
हँ, कोइ नहि आयल छल मालिक।
लालदेव मात्र होइन, बस्तीका सबैजसो समुदायको अवस्था उस्तै रहेको छ। एक छोरी र दुई छोरा सहित 5 जनाको परिवार रहेकी बुधनी सदाय पनि खरको सानो छाप्रोमा बस्नुहुन्छ। श्रीमानले नहेरेपछि बुधनीको एक्लो कमाईले दुई छाक टार्न हम्य हम्य छ।
कपड़ोके समस्या, पेटोके समस्या भऽ जाइ हइ। कहियो कोइ मुर्गा बान्हे उठल, कोइ भरि राति जोड़ने रहल।
निर्वाचनका बेला विभिन्न सपना बाँडेका नेताहरू शीतलहरको सास्ती खेपिरहेका बस्तीमा कहिल्यै देखा पर्दैनन्। जाडोले बस्तीका बालबालिका तथा वृद्धवृद्धा अप्ठ्यारोमा परेको भए पनि कसैको ध्यान पुगेको छैन।
हाथ गोर नहि चलै हब, समीचा है, अपाङ्ग छियै, कोनो से ढौआ कौड़ी नहि मिलै हब, के कमा खियौतै?
अपाङ्ग है ओ।
गाममे घरमे हित प्रेम सब दै है, एक कोर दू कोर दै, एक दू मुट्ठी दै, वएह खा के गुजर करै छियै। गाम घुरै छियै, लत्त कपड़ा नहि हब, लोक जोरे माँगि माँगि के ओढ़ै छियै। हाथ गोर नहि चलै हब, अपनो खाइ छियै, बालो बच्चाके माँगि के खियबै छियै।
सिराहाका विभिन्न स्थानमा करिब 50,000को हाराहारीमा मुसहरहरू बस्छन् र 98% भूमिहीन छन्। उनीहरूलाई अहिलेको आवश्यकता न्यानो लुगा हो। सिराहाबाट राम भरोसी यादवको रिपोर्ट।